नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपालको एउटा ठूलो राजनीतिक परिवर्तनको, र त्यो परिवर्तनको मुटुमा छ सरकारको 100 बुँदे सुधार योजना। तर यो कुनै सामान्य सरकारी डकुमेन्ट मात्रै होइन है, यो त सडकबाट उठेको आवाजको, भनौँ न, प्रत्यक्ष जवाफ हो। आउनुहोस्, यो योजनाले देशको भविष्यलाई कसरी नयाँ आकार दिने कोसिस गर्दैछ त्यसको गहिराईमा डुबौँ।
अब हेर्नुहोस्, प्रायःजसो सरकारी योजनाहरू कसरी सुरु हुन्छन्? ठूला ठूला तथ्याङ्क, गाह्रो गाह्रो शब्द, होइन त? तर यो एकदमै फरक छ। यसको पहिलो वाक्य नै हालैको युवा आन्दोलनका शहीदहरूलाई सम्झिएको छ। यसले त सुरुमै एउटा मेसेज दिन्छ कि यो सुधारको बाटो जनताको बलिदान र मागबाट कोरिएको हो।
यो सुधारको योजना आकाशबाट झरेको होइन। यो कसरी भयो भनेर बुझ्न यो टाइमलाइनलाई हेरौँ न। फाल्गुनमा चुनावले नयाँ सरकार बनायो, तर भदौमा जेनजी आन्दोलनले देश नै हल्लाइदियो। हो, जनताको त्यही दबावको सीधा नतिजा हो चैत्रमा सरकारले ल्याएको यो 100 बुँदे योजना। यो त देखाइहाल्छ नि कि जनताको आवाजमा कति शक्ति हुन्छ। अब 100 बुँदा सुन्दा त आम्मै कति धेरै जस्तो लाग्न सक्छ, होइन? तर चिन्ता नलिनुहोस्, हामी यसलाई सजिलोसँग चारवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। पहिलो, सरकार आफैलाई कसरी सुधार्ने। दोस्रो, प्रविधिले आम नागरिकको जीवन कसरी सजिलो बनाउने। तेस्रो, देशको अर्थतन्त्रलाई कसरी बलियो र सफा बनाउने। र चौथो, देशको भविष्य यानि कि जनतामाथि कसरी लगानी गर्ने। ल, एक एक गरेर केलाउँ।
ल, सुरु गरौँ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुराबाट, विश्वास। किनभने यदि जनताले सरकारलाई पत्याउँदैनन् भने जति राम्रो योजना बनाए पनि के काम, होइन? त्यसैले यो योजनाको पहिलो काम नै राज्यको जग मर्मत गर्ने, अर्थात् जनता र सरकारबीच विश्वास फेरि जोड्ने कुरामा केन्द्रित छ।
स्क्रिनमा हेर्नुहोस् त यो नम्बर 17। पहिलो नजरमा त यो एउटा सामान्य अङ्क मात्रै हो, तर होइन, यो त एउटा राजनीतिक भूकम्प जस्तै हो। मन्त्रालयको संख्या घटाउनु भनेको खर्च कम गर्नु मात्रै होइन। यसको सीधा मतलब के हो भने कम झन्झट, छिटो काम र भ्रष्टाचार गर्ने ठाउँ पनि कम। यो सरकार चलाउने तरिका नै बदल्ने एउटा साहसिक कदम हो।
तर हेर्नुहोस्, विश्वास भनेको मन्त्रालयको संख्या घटाएर मात्रै आउँदैन। यसका लागि त पुराना घाउहरूमा मलमपट्टि पनि गर्नुपर्छ। त्यसैले यो योजनाले सीमान्तीकृत समुदायसँग माफी माग्ने, शहीदका परिवारलाई सहयोग गर्ने र सरकारी जागिरबाट राजनीतिक युनियनहरू हटाउने जस्ता कदमहरू पनि चालेको छ। यी सबैको लक्ष्य एउटै हो, सरकार र जनताबीच टुटेको सम्बन्धलाई फेरि जोड्नु।
ल, मानिलिउँ सरकार अब अलि छरितो र विश्वासिलो बन्यो, तर त्यसले हामी तपाई जस्ता आम नागरिकलाई सेवा कसरी दिन्छ त? हो, अब आउँछ दोस्रो स्तम्भ। यो भागको लक्ष्य नै हो, अब जनता सरकार कहाँ धाउने होइन, सरकार आफै जनताको हात हातमा मोबाइलमा आइपुग्नुपर्छ। यो स्लाइडले त सबै कुरा आफै भन्छ, होइन र? एकातिर त्यो घन्टौंको लाइन, फाइलको चाङ र अनेक झन्झट, अनि अर्कोतिर मोबाइलको एक क्लिक। यही हो यो योजनाको मर्म। सरकारी सेवालाई अनुहाररहित बनाउने, अर्थात् कसैलाई चिन्नु नपर्ने, र समयबद्ध बनाउने, अर्थात् तोकिएको समयमा काम हुने ग्यारेन्टी गर्ने।
पासपोर्ट बनाउनु परेको छ भने त्यो दुःख त धेरैलाई थाहा होला। तर अब एकछिन कल्पना गर्नुहोस् त, घरमै बसेर अनलाइन फर्म भर्ने, आफूलाई पायक पर्ने समयमा बायोमेट्रिक्स दिन जाने र अन्तमा पासपोर्ट आफै घरको ढोकामा आइपुग्ने। यो एउटा सानो उदाहरण मात्रै हो कि कसरी प्रविधिले वर्षौंदेखिको शास्तिलाई तीनवटा सजिलो स्टेपमा बदल्न सक्छ।
अब राम्रो सरकार र चिल्लो डिजिटल सेवा त भयो, तर यी सबै कुरा केमा टिक्छ? बलियो र सफा अर्थतन्त्रमा। हो, अब तेस्रो स्तम्भले ठ्याक्कै यही कुरामा हान्छ, भ्रष्टाचारसँग लड्ने र आर्थिक वृद्धिलाई गति दिने।
तर हामी सबैलाई थाहा छ, भ्रष्टाचारको कुरा गर्न जति सजिलो छ, त्यसलाई जरैदेखि उखेल्न उति नै गाह्रो। त्यसो भए यो योजनाले के जादु गर्छ त? यसको जवाफ हो, एक होइन, तीन तर्फी आक्रमण।
भ्रष्टाचार विरुद्धको यो लडाईँ तीनवटा हतियारले लडिँदैछ। पहिलो हतियार विगतको सफाई, यानि कि शक्तिशालीहरूको सम्पत्ति छानबिन। दोस्रो हतियार भविष्यको सुरक्षा, यानि कि भ्रष्टाचारको पोल खोल्नेलाई कानूनी सुरक्षा। र तेस्रो र सायद सबैभन्दा खतरनाक हतियार एक एकीकृत डिजिटल सम्पत्ति दर्ता प्रणाली।
यो एकीकृत डिजिटल सम्पत्ति दर्ता प्रणाली भनेको के हो? यसलाई बुझ्न एउटा वित्तीय सीसीटीभी क्यामेरा सम्झिनुहोस्।
यो सिस्टमले सबै ब्याङ्क खाता, डिजिटल वालेट र सेयर लगानीलाई एकै ठाउँमा जोड्छ। अब यदि कसैको सम्पत्ति अस्वाभाविक रूपले वात्तै बढ्यो भने सिस्टमले खतरा भनेर रातो बत्ती बालिहाल्छ। यसले कालोधन लुकाउन लगभग असम्भव बनाइदिन्छ।
तर देश भ्रष्टाचार रोकेर मात्रै बन्दैन, नयाँ अवसर बनाएर बन्छ। सोच्नुहोस् त, एउटा राम्रो आइडिया छ, तर त्यो आइडियालाई कम्पनी बनाउन महिनौं सरकारी अड्डा धाउनुपर्छ। कस्तो दिक्क लाग्दो हो। त्यही समस्यालाई यो योजनाले सिधै समाधान गर्न खोजेको छ। अब मात्र 2 दिनमा व्यवसाय दर्ता। यो भनेको युवा उद्यमीहरूको लागि रातो फिता काटेर रातो कार्पेट बिछाउनु जस्तै हो।
ल, सरकार सुधार्यो, सेवा सजिलो भयो, अर्थतन्त्र पनि ठिक बाटोमा लाग्यो। तर यतिले मात्रै देश बन्छ त? बन्दैन। देशको साँचो भविष्य त यसका मानिसहरूमा हुन्छ, उनीहरूको स्वास्थ्य र शिक्षामा। त्यसैले चौथो र अन्तिम स्तम्भले सबैभन्दा महत्त्वपूर्ण ठाउँमा लगानी गर्छ, जनतामा।
स्वास्थ्यको क्षेत्रमा यो एउटा निकै ठूलो र भनौँ न क्रान्तिकारी कदम हो। अबदेखि देशको कुनै पनि हस्पिटल, चाहे त्यो महँगो निजी होस् वा सरकारी, नियम सबैलाई एउटै। 10% बेड गरिब र विपन्नका लागि निशुल्क हुनैपर्छ। यो स्वास्थ्य सेवालाई सुविधा होइन, अधिकारको रूपमा स्थापित गर्ने एक प्रयास हो। शिक्षामा पनि तीनवटा ठूला र निकै चाखलाग्दा परिवर्तनहरू छन्। पहिलो, विश्वविद्यालयमा राजनीतिको खेल बन्द गर्न पार्टी सम्बन्ध युनियनको ठाउँमा विद्यार्थी परिषद। दोस्रो, साना नानी बाबुहरूको टाउको दुखाइ कम गर्न कक्षा 5 सम्मको आन्तरिक परीक्षा नै खारेज। र तेस्रो, उच्च शिक्षा सबैको पहुँचमा पुर्याउन कलेज भर्नाका लागि नागरिकताको अनिवार्यता हटाउने।
यो योजनाको एउटा सबैभन्दा बलियो पक्ष के हो थाहा छ? यसले खोक्रो आश्वासन दिँदैन, बरु समयसीमा तोक्छ। जस्तै यो हेर्नुहोस्, 1000 दिन। दशकौंदेखि समाधान हुन नसकेको भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने डेडलाइन। यो एउटा सार्वजनिक प्रतिबद्धता हो। अब जनताले क्यालेन्डरमा दिन गन्दै हिसाब किताब माग्न सक्छन्।
यो तालिकाले पुरै योजनाको एउटा निचोड देखाउँछ। प्रशासन सुधार 30 दिनमा, डिजिटल सेवा 100 दिनमा, भ्रष्टाचार नियन्त्रणको प्रणाली 100 दिनमा अनि सामाजिक न्याय 1000 दिनमा। यो केवल योजना होइन, यो त सरकार र जनता बीचको एउटा समयसीमा तोकिएको सम्झौता जस्तै हो, जसले जवाफदेहिताको नयाँ स्तर तय गर्छ।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? यो केही नीतिहरूको थुप्रो मात्रै होइन। यो त राज्य र नागरिक बीचको सम्बन्धलाई नै नयाँ तरिकाले लेख्ने एउटा महत्वाकांक्षी प्रयास हो, जहाँ सरकार सेवक हो र नागरिक मालिक।
ल, योजना कागजमा छ, डेडलाइन पनि तोकिएकै छ, वाचाहरू पनि ठूलै छन्, तर त्यो एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त्यो त बाँकी नै छ। के यो महत्वाकांक्षा, यो सपना साँच्चै वास्तविकतामा बदलिएला त? यसको जवाफ भविष्यले नै दिनेछ।